नमस्ते सबैजनालाई, welcome back to our channel. This is Sonam Gurung. तपाईँहरू ठिकै हुनुहुन्छ? अनि अस्ति भर्खर मैले भिडियो बनाएको थिएँ होइन, त्यो भिडियोमा चाहिँ लौरे आएन होइन गाइस। अब चाहिँ आज चाहिँ हामी मर्स्याङ्दी खोलामा माछा मार्न जाँदैछौँ क्या होइन गाइस। अब कत्रो कत्रो खोला, अब कत्रो कत्रो माछा पक्रिन्छौँ, यो चाहिँ हेर्नुहोस् है।
ए
आज दिदी पनि निकै एक्साइटेड हुनुहुन्छ होइन, माछाहरू पनि फिदा भएर तपाईँको जालमा आउँछ कि होइन, त्यही भएर आज चाहिँ हामी माछा पकाउन आएको क्या।
उम्। अँ।
दिदी तपाईँ नि होइन यसो उयो खोलामा गएर स्माइल दिनु कि माछा तपाईँतिर आउँछ नि, त्यतिखेर पकाउनुपर्छ है माछा।
भाइ। उम्, उम्, उम्। हो र।
माछा पनि फिदा हुन्छ क्या तपाईँलाई देखेर त।
सबैले तपाईँलाई त एप्रिसिएट गरेको छ नि।
एप्रिसिएट भनेको
भन्नाले सबैजनाले अलिक धेरै राम्रो भनेको छ तँलाई, गुड।
ए त्यसको लागि धन्यवाद तपाईँहरूलाई होइन, राम्रो एप्रिसिएट गरिदिनु भएकोमा होइन।
अनि अँ, एप्रिसिएट भनेको तेरो प्रशंसा गरेको हो के?
अब
अँ।
तपाईँहरूलाई धन्यवाद होइन, एप्रिसिएट गर्नुभएकोमा होइन।
उम्,
गाइस आज चाहिँ हामी होइन माछा मार्न जाँदैछौँ कि, तपाईँहरू ब्लग अन्तिमसम्म हेर्नुहोस् है, र लाइक कमेन्ट पनि गरिदिनु होला होइन यो भिडियोमा।
उम्, अँ, अँ।
दिदी त्यसरी अब कत्रो कत्रो पकाउन त मुङ्ग्रे माछा समात्ने हो कि बाम माछा समात्ने हो कि
अब के पाउँछ?
हो के क्वेसन आयो यो त? दिदी यता होइन यता होला, यता यता त्यो स्वामीले देखाएको थियो नि त एरिया।
बेस्ट सेन्ट बनायो त। कता? अँ। ए भागौँ भागौँ।
ओहो के हो यो गोबर होइन?
अह, उयो हो क्या, त्यो कुखुराको पखेटाहरू फ्यालेको हो क्या।
के हो त नि, के हो त नि साँच्ची?
ओइ कान्छा, डुबाउँदैन यहाँको पानी।
हजुर यहाँ न धेरै मान्छेहरूलाई लगेको पनि छ अरे होइन, यहीँ नै मान्छेहरू पनि जलाउँछ अरे होइन।
अँ, अलिक केयरफुल। आइ। अँ। अनि अहिले हामीलाई बगायो भने के गर्ने?
म तपाईँलाई बचाउँछु नि।
बचाउँछेस् र? कसरी बचाउँछेस्?
मैले सुनेको आउँछ, तपाईँलाई आउँदैन।
कसरी बचाउँछेस्?
म यस्तो गरेर चुप्रुङ्गे पस्छु, यसरी यस्तो यस्तो गर्दै तपाईँलाई म एउटा हातले यसरी तपाईँको हात समात्छु होइन, अनि यस्तो एक हातले यस्तो यस्तो गर्दै म तपाईँलाई बचाउँछु।
अँ। अँ। हो र? सक्छेस् बचाउन?
गाइस यहाँको बाटो चाहिँ अलिकति डेन्जर चाहिँ डेन्जर नै छ होइन, ढुङ्गाहरू गोल्टिन्छ होइन, लड्नु सकिन्छ होइन गाइस।
अँ। अँ।
यो बाटो चाहिँ खतम छ।
कतिको चान्स छ त हामीले कतिको माछा पक्रिन सक्छौँ त आज?
अब पकारौँला न हामी 1 2 5 6 वटा।
1 2 5 वटा मात्रैले पुग्दैन नि त हामीलाई त।
खोइ अब हेर्नु पऱ्यो नि, अब यहाँको माछा पकाउने हो।
कहाँको रमाइलो हुन्छ भने उता उलाबारी माछा मारेको रमाइलो कि यहाँ?
माछा मार्नु त यहाँ रमाइलो हो नि।
यहीँ रमाइलो? अहिले भूत आयो भने के गर्ने कान्छा?
भूत आउँदैन, म छु नि।
आउँदैन?
म छु।
म त छेस।
म हुँदा हुँदा नडराउनु।
हो र?
हो म त कहाँ मार्छु नि दिदी, यसरी नै मार्छु।
अहिले चाहिँ हामी यहाँ तल आइसक्यौँ मर्स्याङ्दी खोला नजिकै होइन।
म चाहिँ धेरै एक्साइटेड छु है, म चाहिँ धेरै एक्साइटेड छु।
अनि हो र?
हो नि, बल्छी ल्याउँदै हुनुहुन्छ मेरो दाइले।
बल्छी खोइ? मैले अस्ति नै किनिदिएको बल्छी पनि ल्याउनु पर्ने रहेछ होइन। तर यहाँ चाहिँ रमाइलो हुन्छ जस्तो छ नि।
ऊ हेर्नु दिदी, जलेको बाटो मान्छे जलाओ।
के? अँ,
आहो माछा त टन्नै मार्ने हो।
टन्नै अनि टन्नै खाने हो।
टन्नै। मलाई खानुमा चाहिँ त्यति धेरै इन्ट्रेस्ट लाग्दैन कि होइन, माछा मार्नुमा चाहिँ धेरै इन्ट्रेस्ट लाग्छ क्या।
अँ, हो र?
दिदी म एकछिन यहाँ गएर
ल,
गएको अघि सानो म जङ्गलको बाटो जसरी नै उम्रेको क्या, खुट्टा भाँचिनु सक्छ,
हो र? त्यसरी चाहिँ नउफ्री है। Every day is not a luck क्या, लक हुँदैन क्या सबै दिन।
यसरी नै उम्रिँदै गएको क्या।
बिस्तारो।
ओहो माथि धेरै रहेछ दिदी, दिदी माछा हो।
अँ, हो र? आमामामा, हो र? म आउँदैछु है।
ल नसक्ने त म यहीँ down down let me down.
होइन, आज के को खुसियाली हो
आउनु न दिदी,
खोइ, तर सानो सानो माछाहरू छ, धेरै छैन।
स्विमिङ पनि खेल्नु पर्छ। दिदी
अँ,
स्विमिङ पनि खेल्नु पर्छ है। ए
हामी चाहिँ यहाँ मर्स्याङदी खोला आइसकेको छौँ होइन। यहाँ चाहिँ ढुङ्गै ढुङ्गा रहेछ क्या, कत्रो ठुल्ठुलो ढुङ्गा। अनि यो माथि चाहिँ पार्क छ अनि मन्दिर पनि रहेछ। अनि अहिले चाहिँ हामी समीर अनि उसको दाईहरूलाई चाहिँ वेट गरिरहेछौँ। मलाई थाहा छैन यिनीहरूले कसरी माछा पक्रिन्छ भनेर, किनभने म एउटै माछै देख्दिनँ कि यहाँनिर। हेर्नुहोस् त, सायद उतापट्टि हुनसक्छ होइन खोलामा, तर म चाहिँ होपलेस भइसकेँ क्या, कसरी पक्रिन्छ। सो let's see guys, अन्तिमसम्म भिडियो हेरिदिनु होला होइन, हामी कति माछा पक्रिन्छ म तपाईँहरूलाई देखाउने छु। अनि ऊ पर चाहिँ सोनम छ होइन, जम्प गर्दै गर्दै बाँदर जस्तै। ओके ओके केयरफुल। ऊ चाहिँ जम्प गर्नु खोजेको है गाइस, हेर्नु त, जम्प नगर भन्दा पनि उसलाई चाहिँ मजा आउँदो रहेछ क्या। अब बच्चा बच्चीहरू त हो होइन, एक्साइटेड हुन्छ नि त जम्प गर्नको लागि। अनि आजको वेदर चाहिँ यस्तो छ है गाइस, पानी पर्न आँटेको छ। हिजो चाहिँ सनी भएको थियो, आज चाहिँ पानी पर्न आँटेको छ। अब हेरौँ हामी माछा पक्रिन सक्छौँ कि सक्दैनौँ। 1 2 3 गो। मजा आयो? ओइ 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 ओइ, न न, आमा हो,
दिदी
तँलाई त यहीँ रमाइलो फिल भइरहेछ कि क्या हो? उताको साथीहरूले मिस गरेको छैन? गाइज यो माछा चाहिँ मम्मीलाई सुकाएर सुकुटी बनाएर, ए सुकुटी होइन सिद्रा पो हुन्छ, सिद्रा बनाएर चाहिँ सोनमले प्याक गरिदिने अरे। यहाँ सोनमको चाहिँ प्रयास जारी छ। सोनम एक्साइटेड हो? अँ कतिवटा पक्रिन्छ उज?
यो बल्ल बल्छी बाँध्नु नै आएन त।
यहाँ चाहिँ पक्रिन सक्छ जस्तो चाहिँ लाग्दैन मलाई, लास्टै गाह्रो रहेछ। बिचरा दाईहरूले त यत्रो धेरै मेहनत गरेर त 3टा माछा मात्रै पक्रिनु भयो अनि जे होस् साइज चाहिँ अलिकति ठुल्ठुलै छ। आमामामा पानी पर्न आँट्यो त कान्छ, के गर्ने, हामी जानुपर्छ है।
ए एउटा निकाल्यो, खाँदैछ निकाल्यो, समातिरहेको छ कत्रो दह्रो।
खोइ
यहाँ हेर्नु ल,
यहाँ त माछै छैन जस्तो छ,
किन छैन माछा? यस्तैमा हुन्छ माछा। यहाँ हेर्नु ल, अब
पानी पर्दैछ है, झट्टै पानी हाल्न। चाहिँ के गर्दैछ,
माथि माछा समात्दा कत्रो कत्रो माछा माछा
समाइसक्यो?
होइन नि, त्यहाँ मान्छे छ कि कत्रो कत्रो माछा छ। चढ्नु सक्दैन मालिक तपाईँ?
अह सक्दैन नि म।
ऊ परबाट आउनु, पछाडिबाट घुमेर अन्त बाटो फस्दै समात्यो यस्तो ठुलो ढुङ्गो खालि।
अनि झिक्नु थियो नि त नि।
यताबाट चढ्नु सक्छ?
खोइ कहाँ सक्छ हो क्या, त सक्छिस्?
यहाँबाट अनि उताबाट बाटो खोज्यो, एक बाटो छैन।
आमामामा बाटै छैन नि, यत्रो यत्रो ढुङ्गा को चढ्न सक्छ हौ? बल्ल बल्ल यहाँसम्म त आएँ म। आमा ऊ त चढ्दैछ त, लड्छेस् है।
अनफोर्चुनेटली
अनफर्चुनेटली गाइज होइन, मर्स्याङ्दी खोलामा हामीले एउटा माछा पनि मार्न सकेनौँ होइन, सो स्याड होइन। अरूले चाहिँ दुईवटा माछा मारेको थियो होइन, अनि हामीले चाहिँ एउटै पनि मार्न सकेनौँ। बट नेक्स्ट टाइम म जाँदाखेरि चाहिँ हामी फेरि पनि माछा मार्नेछौँ। एन्ड then त्यतिखेर चाहिँ म देखाउँ my channel. अनि यति धेरै माया गरिदिनु भएकोमा होइन, I am very much thankful. सबैजना आउनु होला अनि मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने गरिदिनु होला। Thank you very much.